वासुदेवाय। स्वस्तिः श्री गणेशाय नमः। श्री सरस्वत्यै नमः। श्री गुरुचरणकमलेभ्यो नमः। श्रीमद्हंससमारभ्यं सनकादिकमाध्यमम् अस्मदाचार्यपर्यन्तं वन्दे गुरुपरम्पराम्। नमोऽस्मदाचार्यपरम्पराभ्यो नमो नमो भगवता व्रजेभ्यो नमो नमो नन्तमुखामरेभ्यो नमः। श्रिये श्री पतये नमस्तु। योऽन्तः प्रविश्य मम वाचमिमां प्रसुप्तां सञ्जीवयत्यखिलशक्तिधरः स्वधाम्ना। अन्यां सहस्तचरणा श्रवणात्वगादीन् प्राणान्नमो भगवते पुरुषाय तुभ्यम्। आनन्दमानन्दकरं प्रसन्नं ज्ञानस्वरूपं निजभावयुक्तं योगेन्द्रमीड्यं भवरोगवैद्यं श्रीमद्गुरुं नित्यमहं नतोऽस्मि। भूतैर्महद्भिर्य इमा पुरो विभुर्निर्माय शेते यदमोऽसु पुरुषः। भुङ्क्ते गुणान् षोडश षोडशात्मकः स्वलङ्कृशिष्टः भगवान् वचांसि मे। स्वलङ्कृशिष्टः भगवान् वचांसि मे। गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुर्देवो महेश्वर गुरुर्साक्षात् परं ब्रह्म तस्मै श्रीगुरवे नमः। वक्रतुण्ड महाकाय सूर्यकोटि समप्रभ निर्विघ्न कुरु मे देव सर्वकार्येषु सर्वदा। हामी अष्टम स्कन्धको आज 15औं अध्यायमा छौँ। अब यसमा पहिला हामी पाठ श्रवण गर्नेछौँ, त्यसपछि यसको अर्थ गर्नेछु। जय जय श्री राधे। अथ पञ्चदशो पुष्पकराजोवाच। बले पदत्रयं भूमे कस्माद् हरिरयाचत भूतेश्वरः कृपण बल्लब्धार्थोऽपि बबन्धतम्। एतद् वेदितुमिच्छामहो महत्कौतूहलं हीन यज्ञेश्वरस्य पूर्णस्य बन्धनं चाप्यनागसः। श्रीशुकवाच। पराजित श्रीरसुभिश्च मह्यापितो महेन्द्रेण राजन् भृगुभिः सजीवितः। सर्वात्मना तान् भजद् भृगुबलि शिष्यो महात्मार्थनिवेदनेन तं ब्राह्मणा भृगव प्रियमाणा आयाजयन् विश्वजिता तृणाकं जिगीषमाणां विधिनाभिषिश्च महाभिषेकेण महानुभावा। ततो रथ काञ्चनपट्टनद्दो हयाश्च हर्यश्च सोतुरङ्गवर्णः ध्वजश्च सिंहेन विराजमानो हुताशनादासहविर्विरिष्टात् धनुश्च दिव्यं पुरटोपनद्यं तृणावरिक्तोः कवचं न दिव्यं पितामहस्तस्य ददौ च माला मम्लानपुष्पं जलजं च शुक्र। एवं च विप्रार्जितयोधनार्थ तैकल्पितस्तोस्यनोऽथ विप्रान् प्रदक्षिणीकृत्य कृतप्रमाण प्रह्लादमामन्त्र्य नमस्कार। अद्यारुह्य रथं दिव्य भृगुदत्तं महारथ शुश्रूषग्धरोऽथ संनह्य धन्वी खड्गे धृते सुधि। हेमाङ्गदलसम्बाहु स्फुरन्मकरकुण्डलः राराजरथमारूढो धिष्ण्यस्त इव हव्यवाट। तुल्यैश्वर्यबलश्रीभिः सोयूथैर्दैत्ययूथपैः वेपिबद्भिरिव खं दृग्भिर्दहद्भिः परिधिनिव। वृतो विकर्षण महतीमासुरीं ध्वजिनीं विभो अयावीन्द्रः पुरीं वृन्दां कम्पयन्निव रोदसी। रम्यामुपवनोद्यानैः श्रीमद्भिर्नन्दनादिभिः कुजद्विहङ्गमिथुनैर्गायन्मत्थमधुव्रतैः प्रबालफलपुष्पोरु भारशाखा शाखामरद्रुमैः हंसमारसचक्राः कारण्यबकुलाकुला नलिन्यो यत्र क्रीडन्ति प्रमदः सुरसेविताः। आकाशगङ्गया देव्याः वृता परिखभूतया प्राकारेणाग्निवर्णेन साट्टानेनोलेनोन्नतेन च रुक्मपट्टकपाटैश्च द्वारैः स्फटिकगोपुरैः जुष्टां विभक्तप्रपथां विश्वकर्मा विनिर्जितां सभाचत्वररथ्याढ्यां विमानैर्यद्बुधैर्युतां शृङ्गाटकैर्मणिमयैर्वज्रविद्रुमवेदिभिः यत्र नित्यवयोरूपाः श्यामा विरजवाससः भ्राजन्ते रूपमन्वन्नार्यो ह्यचिरभिरिव हन्यहनय। सुरस्त्रीकेशविभ्रष्टः नभसौगन्धिकस्रजां यत्रामोदमुपादाय स्वर्गम् आवाति मारुतः। हेमलाजाक्ष निर्गच्छद् धूमेनागुरुगन्धिना पाण्डुरेणः प्रतिच्छन्न मार्गे यान्ति सुरप्रिया। मुक्ताविनातवितानैर्मणिहेमकेतुभिर्नानापताकाबलिभिरावृतां शिखण्डिपारावतभृङ्गनादितां वैमानिकस्त्रीकलगीतमङ्गलां मृदङ्गशङ्खानकदुन्दुभिः स्वनैः सतालवीणामुरजष्टिवेणुभिः नृत्यैः सवाद्यैरुपग्भिर्देवगीतकैर्मनोरमां सोप्रभया जेजितप्रभां यां नः व्रजस्ते धर्मिष्ठाः सवा खलाभूतद्रुहशठा मानिनः कामिनो लुब्धा याभिर्हीना व्रजन्ति यत् तां देवधानीं स वरुथिनीपतिर्बहिः समन्तादरुरुधे पृतन्नया। आचार्य दत्तं जलजं महास्नस्वनं दध्मौ प्रयुज्यन् भवमिन्द्रयोषितां मघवांस्तमभिप्रेत्य बले परममुद्यमं सर्वदेवगणोपेतो गुरुमेतदुवाचः। भगवन्नुद्यमो यो भूयान् बलेनः पूर्ववैरिणः अभिसह्यमिमं मन्ये केन सित्तेजसेर्जितः। नैनं कश्चित् कुतो वापि प्रतिवोढुमधीश्वर पिबन्निवः मुखनेदं निहनिव दिशो दश। दिशो दशः। ब्रूहि कारणमेतस्य दुर्धस पिबन्निव मुखे नेदं निहनिव लीनहिव दिशो दश। निहन्निव दिशो दश दहन्निव दिशो दृग्भिः संवर्ताग्निरिव स्थितः। ब्रूहि कारणमेतस्य दुर्धर्षस्तोस्य मद्रिपो ओजः सहो बलं तेजो यत यतत् समुद्यमः। गुरुरुवाच जानामि मघवशत्रोरुन्ननेतेरस्य कारणं शिष्यायोपभृतं तेजो भृगुर्भिर्ब्रह्मवादिभिः बभव द्वैधो भवान् वापि वर्जयित्वेश्वरं हरिं नास्य शक्तः पुरस्थातुं कृतान्तस्य यथा जना। तस्मान्निलयमुत्सृजः ययं सर्वेभिः त्रिविष्टपं यातः कालं प्रतीक्षन्तो यत शत्रोर्विपर्यय। एष विप्रबलो बलोदर्कः सम्प्रत्युरजितविक्रमः तेजामेवापमानेन सानु बन्ध्यो विनक्ष्यति। एवं सुमन्त्रितार्थास्ते गुरुणार्थानुदर्शिना हित्वा त्रिविष्टपं जग्मुर्गीर्वाणः कामरूपिणा देवेश्वतः निलीनसुः बलिर्नैरोचनः पुरीम्। देवधानीमधिष्ठाय वंशनिन्य जगत्त्रयं तं विश्वजनीयं विशिष्यं भृगुवः शिष्यवत्सला सतेन हयमेधानामनुव्रतमया जयन्। ततस्तनुभावेन भुवनत्रयत्रिविश्रुतां ततस्तदनुभावेन भुवनत्रयविश्रुतां कीर्तिदिक्षु वितन्वानः सरेजौडुराडिवः। बुभुजे च श्रियं वृद्धं द्विजवेदेवोपलम्बितां कृतकृतमिवात्मानं मन्यमानो महात्मनां। श्री श्रीमद्भागवते महापुराणे परमहंस्यां संहितायां अष्टमस्कन्धे पञ्चमो पुष्प। श्रीकृष्णार्पणमस्तु। श्रीकृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव अनंत वैकुंठ मुकुंद कृष्ण गोविंद दामोदर माधवेति। श्री कृष्णचंद्र भगवान की जय। श्रीमद्भागवत महापुराण की जय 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 श्री राधे। अब यहाँ जब यही यो समुद्र मन्थन देवासुर सङ्ग्रामको नतिजाको जुन परिणाम निस्किँदैछ त्यही कुरा यहाँ पनि आइरहेको छ। हामी अष्टम स्कन्धको 15औं अध्यायमा छौँ, जहाँ चाहिँ अब देवासुर युद्ध भयो, त्यहाँ सम्पूर्ण दैत्यहरू मारिए, बलि लगायत सम्पूर्ण मारिए। त्यसपछि देवताहरू तिमीहरू अब विजय भइसक्यौ, अब सबै नमार भनेर जब ब्रह्माजीले नारदजीलाई पठाउनु भयो रोक्नलाई, रोकिएपछि त्यहाँ जुन लडेर बसेका थिए बलि लगायतका जति पनि शिर छेदन नभएका दैत्यहरू थिए ती सबैलाई नारदजीको प्रेरणाबाट शुक्राचार्यसम्म पुर्याइयो। उशना भनिन्छ जसलाई, उहाँ लगियो। शुक्राचार्य चाहिँ शिवजीको तपबाट अमृत सञ्जीवनी विद्या प्राप्त गर्नुभएको छ उहाँले, र उहाँले मन्त्र जपेर जल छर्किएपछि त्यहाँ अमृत खाए सरह नै तेज प्राप्त हुन्छ, अमृतको फल प्राप्त हुन्छ। त्यही अनुसार शुक्राचार्यले सबैलाई जिलाइदिनु भयो, बलि लगायत सबैलाई जिलाइदिनु भयो। त्यसपछि अब बलिलाई शुक्राचार्यले अब कसरी यसलाई देवताहरूलाई जित्नलाई बलियो बनाऊ भनेर त्यही अनुसारको सिकाउन लाग्नुभयो। उहाँले भृगु जुन भृगुवंशका ब्राह्मणहरू थिए तिनीहरूको सेवा गर तिमी गएर भनेर लगाउनु भयो। र त्यही अनुसार यहाँ राजाले सोध्नुहुन्छ, बले पदत्रयं भूमे कस्मात् हरि रचायत। भगवान आफै सक्षम सम्पूर्ण भूतको प्राणीको आत्मामा वास गर्ने प्राणीको यो सम्पूर्ण चराचर जगतको सृष्टि गर्ने भगवान किन 3 पाउ जमिन, त्यो पनि वामन अवतारको 3 पाउ जमिन माग्न जानुभएको छ, किन त्यस्तो गर्नुभयो? र बलिको कुनै दोष नहुँदा नहुँदै पनि भगवानले किन त्यहाँ बलिलाई बाँध्ने प्रयास गर्नुभयो? यी सबै कुराहरू मलाई बताइदिनुहोस् भनेर मलाई सोध्ने सुन्न इच्छा छ हामीलाई भनेर जब भन्नुभयो, त्यसपछि यहाँ शुकदेव स्वामी भन्न लाग्नुभयो, पराजित शिर सुवेश चह्यापितो इन्द्रेण राजन भृगुभिः सजीवित। भृगुभिले जीवित गराइदिए र तिनै भृगुवंशी राजा के अरे ब्राह्मणहरूको सेवा अर्चना सबै बलि महाराजले गर्नुभयो त्यहाँ। त्यो गरेपछि ती भृगुवंशी ब्राह्मणहरू सन्तुष्ट भएर बलि महाराजलाई एउटा यस्तो अक्षय रथ पनि प्रदान गर्नुभयो। त्यहाँ बाण राख्ने दुईटा ठोक्रो प्रदान गर्नुभयो, जहाँ कहिले बाण खाली हुन्न थियो। त्यस्ता त्यस्ता दिव्य कुराहरू चाहिँ बलि महाराजलाई दिनुभयो। र बलि महाराज आज ब्राह्मणको ऐश्वर्य, ब्राह्मणको त्यो जुन आशीर्वाद प्राप्त गरेर अजय हुनुभयो। किनभने ब्राह्मणको जहाँ आशीर्वाद प्राप्त हुन्छ, जहाँ गुरुजनको आशीर्वाद प्राप्त हुन्छ, त्यहाँ भगवान पनि पराजित हुनुहुन्छ। भगवानले पनि त्यहाँ केही गर्न सक्नुहुन्न। त्यस्तो अवस्था भएर बलि चाहिँ अत्यन्त तेजस्वी भए। अब त्यो तेज बल अनि नमर्ने पनि अमर विद्या पनि पाइसके, सञ्जीवनी प्राप्त गरिसक्नुभयो बलि महाराजले। त्यसपछि अब उहाँलाई चाहिँ ल जा स्वर्गमा, त्यहाँ चाहिँ पहिला महाराज त्यहाँ राज्याभिषेक गरियो तिनै भृगु ऋषिहरूद्वारा, र त्यसपछि ल जाऊ अब स्वर्गमा विजय प्राप्त गर भनेर पठाइयो। जब स्वर्गतिर जान लाग्दै थिए त्यस बेलामा इन्द्रजी अत्यन्त आत्तिए।
यहाँ तेज, बल, ऐश्वर्य सबैमा एकदमै श्रेष्ठ भइसकेका थिए बलि महाराज। त्यसपछि नैनं कश्चित् कुतो वापि प्रतिबोढुमधीश्वर पिबन्निव मुखे नेदं लिहन्निव दिशो दशः। यहाँ भन्नुहुन्छ आफ्ना गुरु बृहस्पति कहाँ गएर इन्द्रजी, हामीले कसै गरे पनि इन्द्रलाई जित्नेवाला छैनौँ। उनको यहाँ पिबन्निव मुखे नेदम, मुखले चाहिँ सबै निल्छन् जस्तो छ। लिहन्निव दिशो दश, सबै चारै दश दिशाहरू पनि चाहिँ उसले दहन्निव दिशो त्रिग्भी, सबै चारै दिशाहरूले आँखाले हेर्दैमा सबै दग्ध गर्छन् जस्तो त्यस्तो छ आँखाको तेज। र सबैतिर चाटेर, चारै दिशातिर चाटेर उसले सम्पूर्ण चाहिँ विलिन बनाइदिन्छन् जस्तो छ। यस्तो अवस्थामा हामीले त आँटै गर्न सकेनौँ, अब के गरौँ, बलिले अब स्वर्ग फेरि लाने भए भनेर बृहस्पतिजी कहाँ गएर भनेपछि बृहस्पतिले भन्न लाग्नुभयो, गुरुरुवाच जानामि मघवश्रोत्ररुणन्तेरस्य कारणं शिष्यायोपवृतं तेजो भृगुभिर्ब्रह्मवादिभिः। मलाई थाहा छ यिनको तेज कसरी बढ्यो भन्ने कुरा। यिनले भृगुवंशी जुन देवता के अरे भृगुवंशी जुन ब्राह्मणहरू छन् तिनको धेरै चाहिँ सेवा गरे र त्यसबाट यी सबै तेजहरू भृगुवंशी ब्राह्मणहरूले दिएका हुन्। तिमीले यसलाई जित्न सक्दैनौ। यहाँ भगवानको बाहेक कसैको केही चल्दैन, त्यही भएर तिमीहरू अहिले चाहिँ भगवानकै शरणमा जाऊ, अरू केही कुरा छैन भनेपछि सम्पूर्ण देवताहरू आफ्नो आफ्नो रूपलाई छिपाएर अर्कै रूप परिवर्तन गरेर स्वर्गबाट छोडिदिए र गएर बलि महाराजले स्वर्गमा गएर राज गर्दा भए। त्यसपछि अब फेरि पनि भृगुवंशी ऋषिहरूले ब्राह्मणहरूले भन्नुभयो, स्वर्गमा शासन गर्नलाई शतकृत यज्ञ पुरा गरेको हुनुपर्छ, 100 यज्ञ, त्यो तिमीले पुरा गरेका छैनौ, त्यसैले यो थाहै हुन सक्दैन तिम्रो। तिमीले सत्कृत यज्ञ पुरा गर, त्यसपछि तिम्रो यो स्वर्ग पनि थाहै हुनेछ भनेर चाहिँ मन्त्रणा गर्नुभयो, सल्लाह दिनुभयो। त्यो अनुसार सत्कृत यज्ञ हुँदैछ भनिएको छ यहाँ। बुभुजे च श्रियं वृद्धं द्विजदेवोपलम्बितां कृतकृत्यमिवात्मानं मन्यमानो महामना। यसरी बलि महाराजको यो कृति चारैतिर यसरी फैलियो कि सबै कृतिले गर्दाखेरि बलि महाराज चाहिँ हाई हाई हुनुभयो सबैतिर भन्नेसम्मको कथा आजलाई यतिमै समाप्त गर्दै अब फेरि भोलि भेट्ने आश्वासन, इच्छा, आकाङ्क्षा लिँदै लिँदै आजलाई बिदा चाहन्छु। जय जय श्री राधे। राधे राधे गोविन्द गोविन्द।